82मा 6 लाख, 82-83मा 90,000, 95,000 हो यो 95,000 गरेर जम्मा 11,95,000 प्राप्त भएको छ। शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 8बाट 80-81मा 7 लाख, 81-82मा 8 लाख र 82-83मा 5 लाख गरेर 20 लाख रुपियाँ प्राप्त भएको छ। नगरपालिका शुक्ला गण्डकी नगरपालिका वार्ड नम्बर 4बाट 80-81मा 1 लाख, 81-82मा 2 लाख गरेर 3 लाख प्राप्त भएको छ। जम्मा स्थानीय तहबाट 34,95,000 प्राप्त भएको छ भने गण्डकी प्रदेश सरकारबाट अब 80-81मा 5 लाख, 81-82मा 10 लाख, 82-83मा 20 लाख गरेर 35 लाख प्राप्त भएको छ। सङ्घीय सरकारबाट 81-82मा 9 लाख, 82-83मा 25 लाख गरेर 34 लाख र तिनै तहका सरकारबाट 1,03,95,000 प्राप्त भएको छ। त्यसरी नै जनसहभागिता अथवा जनसहयोगबाट 108 शिवलिङ्गबाट 10,80,000, महादेव साकार स्वरूप बापत 9,20,834, शिलादानबाट 3,70,000, आजीवन सदस्यबाट 12,60,000, सहयोग राशि 4,02,000, दानपेटिका 4 लाख, काठ बिक्री 3,45,000 गरेर 47,77,834 रुपियाँ प्राप्त भएको छ। यसरी कुल आम्दानी 1,51,72,834 रहेको छ। यसरी नै निर्माणतर्फ पूर्व उत्तरतर्फको टारबारलाई 3 लाख, शिवलिङ्गसहित साकार शिवजीको मूर्ति निर्माण 21 लाख, 6 कोठे भवन शौचालय स्नान कक्ष र हल निर्माण 51 लाख, पानीको भल तर्काउने पर्खाल निर्माण 25 लाख, वाद्यवादन सामग्री खरिद 1 लाख, स्नान स्थल निर्माण 85,000, फर्निचर खरिद 1,35,000, आधार संरचना निर्माण शिव पञ्चायन मन्दिरको जुन अगाडि पछाडि छ त्यसको 12 लाख, निर्माण सामग्री खरिद पेस्की ढुङ्गा काठ 8 लाख, आवास भवन पूर्वाधार निर्माण 25 लाख जुन निर्माणाधीन छ। यसरी 1,48,20,000 रुपियाँ यसमा खर्चमा टोटल खर्च आएको छ भने हाम्रो 3,52,834 बचत रहेको छ। यसरी नै यो हाम्रो वरिपरि 3वटा चौतारी निर्माण भएका छन्। पितम्बर खाती शुक्ला गण्डकी 8बाट रु 1,30,000 बराबरको चौतारी निर्माण, देवकी अधिकारी शुक्ला गण्डकी 8बाट रु 1,30,000 बराबर चौतारी निर्माण, दिलकुमारी थापा शुक्ला गण्डकी 10बाट 1,25,000 बराबरको चौतारी निर्माण भएको छ। यज्ञ मण्डप निर्माण हाम्रो अगाडि छ जुन लाल प्रसाद गैरे परिवार शुक्ला गण्डकी 8बाट 1,85,000 बराबरको एक यज्ञ मण्डप निर्माण भएको छ भने हाम्रो यो उत्तरतर्फ रहेको नागमूर्ति निर्माणमा ज्ञान प्रसाद भण्डारी शुक्ला गण्डकी 4बाट 1,50,000 बराबरको, त्यस्तै गरेर विभिन्न व्यक्ति र संस्थाबाट जिन्सी सहयोग 1,50,000 बराबर, श्रमदान झन्डै 5 लाख बराबरको श्रमदान भएको छ। यसरी हेर्दा 13,70,000 बराबरको यसमा खर्च गएको छ। यसरी नै काठ सहयोग भालुडाँडा सामुदायिक वन उपभोक्ता समूहबाट समूह शुक्ला गण्डकी 10बाट 120 क्युबिक फिट र लेखबहादुर साई शुक्ला गण्डकी 8बाट 20 क्युबिक फिट काठ प्राप्त भएको छ। र प्रताप महतको स्मृतिमा उहाँको परिवारजनबाट लागत 14,50,000 बराबरको गणेश मन्दिर निर्माण हुन गइरहेको छ भने हाम्रो शिव पञ्चायन मन्दिर जुन अहिले निर्माणाधीन छ यसको चाहिँ लागत इस्टिमेट छ 1 करोड 37। आवास भवन निर्माण अहिले चाहिँ डिपिसी लेभलसम्म काम हुन्छ, 25 लाखको टेन्डर भएर काम अगाडि बढेको छ भने त्यसको लागत इस्टिमेट छ 1 करोड 25 लाख बराबर। यसरी नै अक्षय कोष देवकुमारी महत 10 लाख, होमनाथ अधिकारी 50,000, लक्ष्मी मरासेनी 50,000 गरेर जम्मा 11 लाख।